हेलो गाइस, मैले फेरि नयाँ एउटा रेसिपी लिएर आएको छु। हेर्नुहोस् तपाईँहरूको माझ मैले कसरी बनाउने छु काँसकोलको सब्जी। यो चाहिँ काँसकोल हो, तपाईँहरूले के भन्नुहुन्छ? सब्जी खाने कोल हो यो चाहिँ। मैले यसलाई बोइल गर्नु थालेँ। प्रेसर कुकरमा पानी हालेर अलिकति तेल हालेँ। तेल चाहिँ किन हालेको भन्दाखेरि यसमा चोप हुन्छ अलिअलि, त्यो चोप चाहिँ नलागोस् कुकरमा भनेर अलिकति तेल हालेर मैले यसलाई बोइल गरेँ। हेर्नुहोस्, एक सिटी लगाएर निकालेँ मैले चाहिँ साथी हो। हेर्नुहोस् है, तपाईँहरूले खानुहुन्छ कि हुन्न यो कोलको सब्जी? हामीले चाहिँ यसरी खान्छौँ। मसला रेडी गरेँ मैले। म चाहिँ ग्रेभी गरेर बनाउने छु यो। यहाँ मैले निमक अनि अलिकति चिल्ली पाउडर, हल्दी हालेँ। अनि यसलाई म मुसेर यसको मैले मेस बनाउँछु। त्यसको बादमा मैले सानो सानो टिक्की बनाएर अनि आलु चप जस्तो गरेर फ्राई गरेर अनि त्यहाँबाट सब्जी बनाउने छु। हेर्नुहोस् है साथी हो, मैले राम्रोसँग सानो सानो टिक्की बनाएँ आलु चप जस्तै। अनि मैले यो तेलमा फ्राई गर्दैछु। यसलाई फ्राई गरेर निकाल्छु। त्यसको बादमा अनि फेरि ग्रेभीमा पकाउँछु। किन भन्दाखेरि नानीहरूले खाइदिन्न यो कोलको सब्जी भन्दाखेरि, अनि त्यही भएर मैले चाहिँ यसरी बनायो भने चाहिँ उनीहरूलाई पकौडी बनाएर बनाएको भन्दाखेरि चाहिँ खान्छ हो, सोध्दैन पनि के हो भनेर। त्यही भएर यसरी बनायो भने चाहिँ खाइदिन्छ। मैले चाहिँ तेलमा यहाँ अजवाइन हालेँ है, अलिकति ज्वानो हालेँ। अनि यो मसलामा मैले पाउडर हालेको छैन भन्दाखेरि खालि चिल्ली पाउडर मात्रै हालेको छु, अरू हल्दी निमक अरू त्यो पिसेको मसला हो सबै। हेर्नुहोस् है साथी हो, तपाईँहरूले पनि बनाएर खानु होला यसरी। यो त अर्ग्यानिक चिज हो, आफ्नो गाउँको बस्तीको। अनि यहाँनिर मैले बेसन राखेँ एक चम्चा, त्यसमा मैले पानी हाल्दैछु। किन भन्दाखेरि मैले चाहिँ यो अलिक ग्रेभी यसको अलिक बाक्लो खालको बनाउँछु, त्यही भएर यसमा हाल्नुको लागि मसला पनि भुटिसकेँ मैले यहाँ। त्यही पानी मैले हालिदिएँ। यो चाहिँ बेसनको हो। हेर्नु है साथी हो, तपाईँहरूले पनि बनाएर खानु होला, नानीहरूलाई खिलाउनु होला, हेल्दी हुन्छ। यसरी ट्राई गर्नु होला मैले बनाएको। म यसलाई उम्लिनु दिन्छु। उम्लिसक्यो हेर्नुहोस् त। अनि म यसमा हालिदिएँ पकौडी बनाएर राखेको मैले चाहिँ कोलको। हेर्नु साथी हो, अब एकछिन उम्लेपछि हुन्छ यो। साथीहरू, तपाईँहरूले मेरो जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मेरो युट्युबको च्यानल छ यो चाहिँ, युट्युबमा छ मेरो चाहिँ पद्मिनी सुनारमा, सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुकको फ्रेन्डहरू, इन्स्टाग्रामको फ्रेन्डहरूले सबैजनाले। मैले यहाँ धनियाँ टिपेर लिएँ बारीबाट, अनि अलिकति गरम मसला हालिदिएँ। कस्तो राम्रोसँग उम्लिँदैछ, भइसक्यो। अब चाहिँ म यहाँ खाना लाउँछु खानुको लागि। हेर्नुहोस् है साथी हो, भइसक्यो। यहाँ मैले इरुम्बा पनि बनाएको छु।